नमस्ते साथीहरू, तपाईलाई थाहा छ नेपाललाई पुतलीहरूको स्वर्ग भनिन्छ? हो, करिब 660 भन्दा बढी प्रजातिका पुतली पाइने हाम्रो देशमा केही प्रजाति त विश्वमै अन्यत्र कतै भेटिँदैनन्। आज हामी नेपालमै मात्र पाइने त्यस्ता अद्वितीय र जादुमय पुतलीहरूको संसारमा यात्रा गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ काठमाण्डिया फुलियाको। यसको नामै सुन्दा तपाईलाई काठमाडौँको झल्को आउँछ होला। यो पुतली काठमाडौँ उपत्यकामा मात्र पाइन्छ र यसको पखेटामा देखिने सुन्दर डिजाइनले यसलाई साँच्चीकै अनौठो बनाउँछ। विश्वका अरू कुनै कुनामा नपाइने यो पुतली हाम्रो राजधानीको गर्व हो। अब आउँछौँ हिमालतिर। चिसो हावा, हिमालका पाखामा फुलेका रङ्गी बिरङ्गी फूलहरू र त्यसमाथि उडिरहेको पार्नासियस अटोक्रेटर नेपालेन्सिस। सफेद र कालो रेखाले सजिएका यसको पखेटा यस्तो देखिन्छ जस्तै हिमाल आफैले चित्र कोरेको होस्। यसको नेपालेन्सिस उपप्रजाति भने नेपालमै मात्र भेटिन्छ। अब पुग्छौँ हरियो जङ्गलतिर। त्यहाँ झ्याल झ्याल परेको सूर्यको किरणमा झल्किँदै एउटा गहिरो खैरो र सुनौलो रङको पुतली चुपचाप रुखको डालीमा बसिरहेको हुन्छ। यो हो लेथ नागाएन्सिस नेपालिका। यसको उपप्रजाति नेपालमै सीमित छ, मानौ यो जङ्गलकै आत्मा हो। र अन्तमा हिमाली मैदानी भागमा फूलको बगैँचा जस्तै हरियाली बीच फराकिलो पखेटा फट्कार्दै उडिरहेको औलोसेरा पद्मा नेपालिका। यो पुतलीलाई देख्दा लाग्छ हिमालकै हृदयबाट जन्मिएको एक अद्भुत प्राणी हो। नेपालकै मौलिक पहिचान बोकेको यो उपप्रजाति पनि विश्वमा अन्यत्र पाइँदैन। साथीहरू, यी पुतलीहरू केवल सुन्दरताको प्रतीक मात्र होइनन्, यी हाम्रो जैविक धरोहर र गर्व हुन्। यदि हामीले संरक्षण गरेनौँ भने यी अद्भुत जीवहरू पुस्तौँ पुस्तासम्म देख्न पाउने अवसर हराइनेछ। तपाईंलाई कुन पुतली सबैभन्दा मन पर्यो? कमेन्टमा लेख्न नभुल्नुहोस्। र यदि तपाईंलाई यो भिडियो रोचक लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। फेरि भेटौँला अर्को अद्भुत विषयमा। तबसम्मका लागि नमस्ते।